छोरो सानो कायरा रेडी भयो हो?
छोरीलाई छोरा भनेर छोराको रहर चाहिँ पुगेन क्या?
कान्छो छोरो हो त हाम्रो, कान्छो छोरो। कान्छो छोरो हो, कान्छो छोरो, ए कान्छो छोरो, मजाले बाँधिदियो है केटी है। ल ल ल ल ल, सानो चाहिँ मन्दिर जानु रेडी हो। अब दुईपट्टि बाँधिने, दुईपट्टि बाँधिदिउ न।
कपाल धेरै छ नि त, अनि अब एकपट्टिले भ्याउँदैन।
जुत्ता नखाने न, जुत्ता नखाने छोरो, जुत्ता नखाने, जुत्ता नखाने, जुत्ता खानुहुन्न सानो, ए सानो, जुत्ता खानुहुन्न है, जुत्ता खानुहुन्न है छोरी, जुत्ता नखाने है, जुत्ता नखाने है। ए, ए,
काइरो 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 काइरो।
आज हाम्रो स्पेसल दिन, मन्दिर जान रेडी हुँदैछ। अब सबैजना चाहिँ मन्दिरतिर जाने, खाना पनि मन्दिर सन्दिर गएर उतै खाने भन्ने प्लानिङ भएको त काव्य, हँ? खाना त मन्दिर गएर उतै खाने भन्ने प्लानिङ भइरहेको छ त के हो, घरमा बनाउनु भ्याइँदैन। हामी चाहिँ अब उतैतिर गएर खानासाना पनि खान्छौँ, त्यतैबाट अफिस पनि छिर्छौँ। आज चाहिँ कामसामहरू सबै कुरालाई थाती राख्नुपर्छ, किनभने सधैँभरि काम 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 मात्रै गर्नु पनि हुँदैन। सो हामी चाहिँ अब सबैजना अफिस जान लाग्दैछौँ। आमा छोरी रेडी हुँदैछिन्, छोरो रेडी हुँदै हो? हो हो, जुत्ता नखाने छोरो, त्यस्तो त त्यहाँ डर्टी काम नगर न, जुत्ता नखाने है। यहाँ आएर मन्दिर जाने हो। अब चाहिँ छोरी जस्तो देख्दैछु नि, यस्तो जामा लगाएपछि ए लड्छिन् है, लड्छिन् है, लड्छिन् है। ल अब हामी चाहिँ रेडी हुँदैछौँ। यतातिर यो केटो पनि रेडी हुँदैछ। घर चाहिँ अँध्यारो अँध्यारो हुन्छ हाम्रो यहाँनिर। हँ? के गर्दै हो छोरो? पैसा हो? के गरेको पैसा? खुत्रुकेमा राखेको हो? ए आमाले चाहिँ यहाँनिर पैसा भिडियो खिचिदिँदैछ। ज्ञान, पैसा कति छ? धेरै छ? ए न न न न नसुत, ए उठ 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 उठ। ल ल ल ल ल, सक्यो यिनीहरूले, सक्यो पैसा धेरै। ल हामी चाहिँ अब यहाँ घडीमा चाहिँ कति बज्यो थाहा छैन, अब हामी चाहिँ जानुपर्छ। छिटो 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 रेडी हो है, बिहानै जानुपर्ने हो, एकदम ढिलो भइसक्यो। कायो दिउ के हो, ट्विन्स भयो हो? हो, कहाँ जाने कायो? कहाँ जाने? टिटिट जाने हो? उठ उठ कायो, टिटिट जाने होइन अब? उठ उठ उठ, टिटिट जाने अब, उठ। ट्याक्सीमा जाने? दियान्स कहाँ जाने चाहिँ दियान्स? टिकी लगाइदिएछ छोरी चाहिँ, टिकी लगाइदिए छोरीलाई।
टिकी लगाइदिएको नजर नलागोस् होइन मेरो काली पुतलीलाई। जम्नु जम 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 जम।
तल राख्दैन एकचोटि।
बसेर बसेर के ड्याडीले बसिदेऊ रे।
हामी चाहिँ मन्दिर जान रेडी भइसक्यो। यहाँनिर काया छोरो पनि रेडी हुँदैछ। रेडी भयो? Are you ready? Yes. अब कहाँ जाने? मन्दिर जाने हो? ओके. And next
हाम्रो Kaira is also ready.
Mom and daughter also ready?
Yes.
Okay. Are you ready छोरी? Are you ready? Are you ready? Okay okay, अब हामी जान्छौँ हिँड्दा ढिलो नगरिकन। छोरी अलिक माथि छोरो, म छोरो के हो के हो, गफ गर्नु खोज्छिन् त यिनी त। खाइदिनु मन लाग्छ म त छोरीलाई त, मन लाग्छ म त। ल आमा छोरी पनि रेडी भइसकिन् यतातिर। अबतिर अर्को पाएर यतै अर्को भिलेन आयो, दारीमेन। दारी केटोको डेन्जर छ। डेन्जर होइन, सुहाउँछ।
अब यस्तो कहिलेकाहीँ यसो कतिजनाले काट्नु पनि भन्दै हुनुहुन्थ्यो। अब चाहिँ के हो भने एकचोटि रहर यो काट्न मिलिहाल्छ आएपछि, अब एकचोटि रहर गरौँ, कपाल सपाल पाल्लेछ यसरी हालौँ, एकचोटि काटिदिउँ भनेर। यो दारी त ख्याल्नलाई केही मुस्किलै छैन।
दारी काट्न त कहिलेकाहीँ के छ, ठिकै छ, लुक्सहरू चेन्ज गरिराख्नै पर्छ होइन। अब भइरहेको फरक देखिहाल्छ।
ट्विनमा फरक देखियो, भिलेन एउटा हिरो।
मेरो पुरै सिल्क सिल्क छ। दिव्या खै त तिमी नै होइन हतार गर्ने?
जम हो, जम जम जम।
ले, ले, ले।
त्यो त
ल ल, यतातिर रेडी भइसक्यौँ। अब हाम्रो चाहिँ आज खास ऊ त्यो डबल दुईजनाबाट चारजना भएको दिन, चारजनाबाट सातजना भइसक्यौँ है छोरो।
आठजना।
छोरो छोरो यहाँ हेर, ह्याप्पी एनिभर्सरी भन्नु छोरो, ह्याप्पी, यता हेर, ह्याप्पी एनिभर्सरी भन न छोरो। हो ल, अब हामी चाहिँ अब हामी चाहिँ ढिलो नगरिकन जान्छौँ।
म भए निस्क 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 निस्क।
उठ आमा, उठ उठ उठ। यो क्यारी ब्याग लानु पर्यो, क्यारी ब्याग लानु पर्यो। छोरो छोरो यता हेर, यता हेर। अब जाने हामी, अब हामी जाने हो, हो जाने हो।
ड्याडी भनौँ। निस्क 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 निस्क
ल ल छोरी छोरो, अब हामी जाने हो, जाने हो अब। ल ल ल ल ल ल ल, घडीमा कति बजिसक्यो थाहा छैन। यहाँनिर चाहिँ आइ आमाको छुट्टै स्वाग छ फेरि यतातिर। आमा छुट्टै स्वाग छ। के बोक्न आँट्यो? क्यारी ब्याग।
कति हाँस्नु
क्यारी उमा पर्दैन, ट्याक्सीमा पर्दैन, ट्याक्सीमा पर्दैन, त्यतिकै बोक।
कायरा
छोरो ल जाउँ जाउँ छोरी।
साथीहरू, बाउ छोरी चाहिँ रेडी भइसके होइन।
Dad is girl, dad is girl is ready. ल ल ल ल, अब हामी चाहिँ ढोकाहरू लगाऊ है सबै।
दिव्या भएन, सबैभन्दा अगाडि रेडी भएकै दिव्या हो साथीहरू होइन। सब भुराको लागि लुगा प्याकिङ गर्दै बसी चाहिँ बाबा। ओ दारी बाली दाजु, मलाई चाहिँ हाँसी उठेर आइसक्यो होइन। दाइ पिकअप दाइ चाहिँ दारी काट्नु भनेर म करा करेछु, कपाल त्यस्तै दारी त्यस्तै, हाँसी उठिसक्यो मलाई त।
ल फोटो खिच्यौँ त हामी दुईजनाको।
फोटो खिच्ने रे बाउछोरीको साथीहरू।
कहाँ हेर। ल हामी जान्छौँ अब। यहाँनिर चाहिँ सबैजना मन्दिर जान रेडी भयौँ है छोरो है। जाने है अब हामी जाने हो हो।
कुर्ता लाउनु बाबाजी भन्छ।
मन्दिरमा बारी हुनु पऱ्यो नि। ल अब हामी जान्छौँ। उयो जुत्ता भित्र केटा उता कुन उता त्यही उता उता मफलरको उता।
यो
हामी
चाहिँ सब रेडी भइसक्यौँ। घरबाट निस्किन पो गाह्रो छ त हो, हाम्रो घरबाट निस्किन साह्रो गाह्रो छ साथीहरू। यहाँ अर्को दुईवटा सन कता हो, टु चिल्ड्रेन यता चाहिँ यहाँ झगडा गरेर बसिरहेछ हाम्रो ड्याडीजी। ओ दादा, ओ दादा रिसाएर बुम भएर बसेको त। ओ भाइ
जाने जाने हस्।
त्यही त, घरबाट निस्किने गाह्रो छ साथीहरू, बच्चाहरूले गरेर अलङ मलङ अलङ मलङ हुन्छ होइन। त्यही हो, निस्क्यौँ फाइनली घरबाट। के आयो? छन्चुन आयो? कति रुपियाँ जम्मा? ए सस्तो रहेछ नि त। अरू केही छैन? हामीलाई त्यस्तो खेलाउन त काम छ। मेरो छोरीलाई छुन छुन चाहिरहेको थियो, भयो।
केटो मेरो
आयो नानुलाई, सानी नानुलाई, नानुलाई। ए भ्राहरू सुजु बस न पछाडि।
पठाउ तान्ने छ
बस न, लड्ला अहिले फेरि। काई लड्लाई? बुढा ट्याक्सीमा लाने हो एकैछिन।
ए
ओ what is this? ल ल बाटो खाली गरौँ है, बाटो खाली गरौँ। दादा के हो मुख फुलाएर बसिसकेको छ त हजुर त, के हो यस्तो? क्युटी पाइ हाँस्दै
यहीँ त आइहाल्छ।
कायरा पनि यहाँ जान चुम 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 छ। कायरालाई निन्द्रा लागिरहेको साथीहरू, त्यही भएर एकदम स्याड छन्।
सुत्ने हो, सुत्ने हो।
हाम्रो काइरा पऱ्यो भने बजारै हुन्छ। घरबाट निस्किनै गाह्रो के, निस्किसकेपछि सक्यो फेरि। गाइज अब चाहिँ हामी पठाउ गरेर होइन ट्याक्सीमा चढेर जान्छौँ भनेको, ट्याक्सी आउन टाइम लाग्छ यो ठाउँमा।
पुगिहालिन्छ एकैछिनमा हो, धेरै टाढा छैन है छोरो। निन्द्रा लाग्यो तिमीलाई? हो
आइरहेको छ।
निन्द्रा लाग्यो? हो ए कहाँ
गाइज हामी चाहिँ ट्याक्सीको पर्खाइमा छौँ।
हिँड्ने होइन त, हिँड्ने हो। तिमीलाई त अनि मन्दिर हिँड्ने बेलामा आँखा गर्नुपर्छ? हँ? मन्दिर हिँड्ने बेला आँखा गर्नुपर्छ? के अरे? के खाने? केक भरे खाने है।
केक खाने भने चिसो हुन्छ क्या।
अहिले खाने ल।
राख्नु भने तातो हुन्छ।
गाडीबाट झरेर खाने है। ओके ओके, ल, अब हामी जान्छौँ है। अब हामी कहाँ जान्छौँ? कहाँ जान्छौँ भन त? मन्दिर जान्छौँ हो। मन्दिरमा कसरी नमस्ते कसरी गर्छौ भन त, देखाउ त। मन्दिरमा नमस्ते कसरी गर्छौ? नमस्ते गर्छौ? सबैजनालाई नमस्ते भन। के रे केटी?
हजुर।
के?
कहीँ गएर शान्ति छैन भने के मन्दिरमा पनि यसो शान्ति मिल्छ कि भन्ने।
शान्ति मिल्छ, don't worry.
एक महिना टुरमा हिँडेको छ, दुई तिन जोड लुगा बोकेर हिँड्नुपर्छ, तिनवटा बुढाले। अँ भने आची गर्छन्, सुसु गर्छन्।
छोरा हो, नगर नि, अन्त चलाउनु हुन्न। Don't touch, don't touch this, okay? हजुर।
तपाईँले दाइले याद गर्नु भयो नि, यसो आउन है।
के म अघिबाट भनेको यताको लुक्सबाट त हेर्दा म अघिबाट कहाँ देखे जस्तो, कहाँ चिने जस्तो लाग्छ भन्छु।
मैले अघि त्यही कन्फ्युज भइरहेको, सुमन दाइ जस्तो लाग्छ भन्छु।
अरू फुपूको छोरा।
साथीहरू, मान्छेको रूप एउटासँग सातजनासँग मिल्छ भन्छ।
म होइन, एयरपोर्टमा एकचोटि गएको थिएँ होइन।
ल, बोली पनि त्यस्तै। हजुर।
पनि त्यस्तै रहेछ।
त्यो बेला मेरो त्यो एयरपोर्टमा जाने मान्छे फोटो खिचेर हालेर कि, अनि फेसबुकमा भेटेँ कि, यसो हेर्छु म आफै जस्तो लाग्छ होइन। अनि मैले घरमा लगेर देखाएको मेरो पुरानो फोटोसँग ठ्याक्कै मिल्यो कि, तै हो त भन्छन् कि।
भोइस पनि सेम छ यार, साँच्ची भनेको।
सेम छ क्या, म त अघि
फोटो देखाउनु न, फोटो छ।
छ, देखाउँछु अहिले, रोकेपछि देखाउँछु ल।
कहाँदेखि भन्छु, कहाँदेखि भन्छु।
अब फोटो खिचेर हालिदिनु पऱ्यो म अहिले। भोइस चाहिँ सेम छ ल, डिट्टो।
भोइस पनि सेम छ, हल्का यसो साइडबाट।
साइडबाट त पुरै हँसाइ बोलाइ सेम। यो कहाँ हिँडेको तिमी? हँ? हाम्रो दाइ चाहिँ यहाँ भेट्नु भएको छ। हाम्रो चाहिँ यहाँ फुपूको छोरा जस्तो लाग्यो हामी चाहिँ डिट्टो। ल, हाम्रो फुपूको छोराले म देखाइदिन्छु फोटो। दाइको नाम पनि सुमनै हो?
हजुर।
ल, ठ्याक्कै मिलिरहेछ।
नाम पनि मिलिरहेछ।
नाम पनि मिलिरहेछ क्या। दाइको पनि सुमनै हो। सुमन श्रेष्ठै हो दाइ, मेरो दाइको नाम पनि।
श्रेष्ठै हो तपाईँहरू?
अँ, श्रेष्ठ। तपाईँ श्रेष्ठै हो? ल हेर त।
सबै एउटा है। संजोग है क्या यो?
आम्मामा। यता सबैजनालाई हाई भनिदियो, हाई एभ्री वान भनिदियो, नमस्ते गरिदियो सबैलाई। सन्चै हुनुहुन्छ भनिदियो, सन्चै हुनुहुन्छ भनिदियो, हामी मन्दिर हिँडेको भनिदियो। हो ल, मन्दिर हिँडेको, मन्दिर हिँडेको हो। ओके। अनि तिमीले के खायौ छोरो आज? के खाने हो? के खाने हो? के खान्छौ तिमीले? के खाने ल? हस्। ए ल, आमाहरू चाहिँ यतातिर छन्। ठिक छ नि अवस्था लियान्स? ठिक छ? खाएर सुत्यो हो? खाएर सुत्यो। दियान्स, कता हिँडेको? कता? हँ? बोल बोल, कता हिँडेको? नानु सुत्यो? खोइ ना, काएर सुत्यो? तिम्रो कान्छी बुनु सुत्यो हो? Okay.
A few moments later.
ए, आइपुग्यौ। गर्मी छ। लु जाऊ।
लास्ट परेर कता कता हौ?
बल्ल भेट भयो है।
बल्ल भेट भयो। जाउँ ल, जाउँ, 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 जाउँ। साथीहरू, फाइनली हामी चाहिँ पशुपतिनाथ आइपुग्यौँ हौ। गर्मी घाम थोरै छैन यहाँनिर। साथीहरू, लास्टै धेरै घाम घाम गर्मी। आफै देखाएको छैन हौ। लाइन रहेछ।
के भन्नु त, भित्र त हुँदैन, बाहिर बाहिर पूजा गरेर जाउँ अब।
आज मरिने भयो यस्तो घाममा।
साथीहरू, पाइला टेक्नै सकेको छैन घाम भएर। को को कता कता हो? सुमन दाइ यस्तै छ हेर्नु त्यहाँ साइड। के भाइ, यो सुमन दाइको नपऱ्यो क्या हो? होइन कापे, आइज यता यता। आज ढल्ने हो साथीहरू, व्रत बसे जस्तै भयो त हो। आज के भन्छ, एनिभर्सरीको दिन छ बाफ्रे।
A few moments later.
साथीहरू, हामी चाहिँ मन्दिरभित्र पसिसक्यौँ। घामले आँखै दिएको छैन हौ।
यहाँनिर चाहिँ अब केटा बुढाहरूलाई तिर्खा लाग्यो क्या, जाउँ अब हामी जाउँ ल पाखानु है। मम्मीहरू आउनु, सबैजना पाखानु जाने। आऊ माम खाने पाखाने है, पाखाने है, पाखाने हो। सो हामी चाहिँ अब यहाँबाट निस्क्यौँ। अब तिर्खा लागेको छोराहरूलाई भोक पनि लाग्यो है, पाखाने जाउँ है। काइलाई तिर्खा लाग्यो, पाखाने हो रे। ल जाउँ है। मम्मीहरू खोइ? मम्मी यता हो, आउनु।
गर्मी भएर
अब पाखाने है छोरो, हस्।
छोरोलाई गर्मी भयो।
छोरो गर्मी भयो हो। यताबाट माथि गएर पाखाने अनि जाने हस्। जाउँ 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 साथीहरू, पानी खाने। छोरोलाई तिर्खा लाग्यो रे केटी धेरै।
त्यो ब्याग अघि त्यो ब्याग राखिहाल्यो।
ब्यागमा छ। ल। पानी खाने हस्, पानी खाने हस्। हामी हाम्रो जुत्ता कहाँ छ? माथि गएर खाने है। गर्मी भयो, गर्मी भयो। हामी चाहिँ मन्दिर दर्शन गरेर आएर सबैजना भोक भोकै भएको छौँ होइन, गल्या छौँ। कायो कायो, भोक लाग्यो, भोक लाग्यो हो? यस, भोक लाग्यो हो, भोक लाग्यो। के खाने अब? ए, लड्छ है छोरो, छोरो कान्छी छोरी।
हामी चाहिँ सबैजना भोकले फर्क्यौँ साथीहरू, गर्मी भएको छ।
बिहानबाट भोक भोकै बसेको नि त व्रत होइन, मन्दिर आउनलाई।
आज एनिभर्सरीमा व्रतै बसे जस्तो भयो।
व्रतै त बस्यो भने। छोरो भोक लाग्यो हो? ल दियास भोक लाग्यो हो? काइरा छोरो छोरो कहाँ गयो? आयो यता हो, यता हो।
सबैजनाको चाहिँ हामीलाई हाम्रो वैवाहिक जीवनको शुभकामना।
हामी चाहिँ 4 वर्ष पुरा भयो। अब हामी चाहिँ मन्दिर सन्दिर आयौँ। अब खाना साना खान्छौँ। त्यसपछि चाहिँ हाम्रो मनोकामनाहरू सबै पुरा होस्। अब पुरा हुने कामना त भइसकेको छ, दुईवटा बालबच्चा भइसकेको छ होइन, बाँकी पुरा होस्। अब हामी चाहिँ खाना खानतिर लाग्छौँ है।
साथै सबैजना चाहिँ thank you so much. सबैजनाले धेरै मिस गर्नु भएको थियो होइन हाम्रो एनिभर्सरी। अनि सबैजनालाई चाहिँ बिचमा धन्यवाद।
मामा खाने अब। ल।
छोरा बाबा यता छोरा आऊ, यहाँ बिचमा बस बाबा। अब भोक लाग्यो।
ल ज्याम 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 खाम है अब भोकलाई माया मारेर। ल दियान्स खानासाना खाएर यहाँनिर चाहिँ व्यापक पारामा बिजोग पारामा छन् साथीहरू। अब चाहिँ भोकलाई भाते निन्द्रा लाग्छ होला यिनीहरूलाई होइन। दियान्स ओहो कायान्स। अब हामी चाहिँ यहाँतिर खानासाना खायौँ, मन्दिर पनि दर्शन गऱ्यौँ। अब चाहिँ हामी घर जानुपर्छ। घर गएर चाहिँ आज घरमा पनि कार्यक्रम छैन केटी हो, आज घरमा पनि कार्यक्रम छैन त। फर्क्यौँ है छोरो, मामाम पनि खायौँ फर्क्यौँ होइन। ओके होइन, अब हामी घर जान्छौँ है। गाडी छ, गाडी धेरै हो। ल।
यतातिर चाहिँ आमाहरू यता छन्। अब फर्क्यौँ होइन त, हामी घर फर्क्यौँ होइन त। ल
दुःख सुखले आइयो मन्दिर अनि
अब हामी चाहिँ फर्क्यौँ। दियास हामी घर जाने है। आस ड्याडीहरू खोइ जानुभयो? उता हो ड्याडीहरू हो टिकट है। सो हामी चाहिँ अब घर गयौँ है। हस् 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 कायु दादा खोइ खोइ कायु दादा नुनु पऱ्यो हो। ओके, अब हामी चाहिँ घर गयौँ।
सो आज एनिभर्सरीको दिन मेरो बुढी चाहिँ चिटिक्क परेर बसिरहनु भएको छ। आज हामी चाहिँ केक सेक काट्नको लागि चाहिँ काव्य र सङ्कल्प चाहिँ डेटिङ गएको छ। काव्य र सङ्कल्प चाहिँ डेटिङ गएको छ, तिमीलाई चाहिँ घरमै होइन। एनिभर्सरीको दिन बाहिर जाउँ भन्दाखेरि नमान्ने, यस्तै हुन्छ होइन?
होइन, अब म त बाहिर निस्किरहेको हुन्छ नि त, बिचरा काव्य अलिकति फ्रेस होस्, माइन्ड फ्रेस होस् अनि अलिकति रिफ्रेस होस् भनेर के बिचरा घरमै बेबी बेबी ओ नो बेबी नो
ए छि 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 छि, यो चाहिँ मैले चाहिँ आज बुढी कहीँ निस्केको भएर अब के सङ्कल्पहरूले लिएर आउँछन् कि भन्ने आश छ होइन। हामी चाहिँ माछा बनाउँदै गरौँ भनेर चाहिँ माछा फ्राई गर्दै गरौँ।
माछा लिएर
मैले चाहिँ अब हाम्रो चाहिँ बुढियाहरू मान्नुहुन्न, सेलिब्रेसन गरौँ, कतै जाउँ, यसो रमाइलो गरौँ भन्ने मान्नुहुन्न।
आज दिउँसो भएन क्या, यस्तो हो बच्चा एउटा मात्रै भएको हो त केही थिएन क्या निस्किनलाई। तिनवटा बच्चा छ सम्हाल्ने गाह्रो, तीमाथि तिनीहरूलाई लिएर हिँडेपछि फेरि एकचोटि लिएर मात्रै हिँड्नु हुँदैन कि साथीहरू, दुई तिन जोड लुगा फेरि लिएर हिँड्नुपर्छ कि। काहीले आज बिहासम्म 3 जोड लुगा बोकेर गएको, तिनै जोड एकचोटि पसिनाले भ्यात्तै भिजायो, एकचोटि खाएर भिजायो, भए लुगा 3-4 जोड पो बोकेर हिँड्नुपर्छ कि यिनीहरूलाई लिएर हिँड्नु भयो भने अनि गाह्रो छ हौ साथीहरू।
बाबा आउनुभयो सोध्दै त।
अनि अब काव्या चाहिँ जाऊ फ्रेस होस् जाऊ भनेर उसलाई चाहिँ म बेला बेला पठाइरहेको छु, जान मान्दिनँ कि त्यो बानी त्यस्तो खराब छ। अनि म चाहिँ उसलाई बिचरा बच्चा हेर्दा चाहिँ कति त्यो माइन्ड डिप्रेस भइरहेको हुन्छ नि त, अनि फ्रेस हुन्छ जा भनेर कति भन्छु। कहिलेकाहीँ चाहिँ अब ऊ आफू जाँदिनँ, कहिलेकाहीँ चाहिँ बच्चा छोडेर जा भन्छु। आज चाहिँ कान्छीलाई लिएरै गएको छु क्या, ए तिमीहरूले फेरि खाँदैन खुवाउँदैन होला राम्ररी भनेर हुन्छ। त्यही त हो नि आमाको मन, अब आफूले हेरे जस्तो हुँदैन भन्नु त होला। अनि अब ट्रस्ट
मैले छोडेर गएको थिएँ, मैले पनि लैजाऊ भनेको, तिमीहरू आउनु कति टाइम लाग्छ, आत्तिर पनि आउनु सक्छ, बरु नानीलाई चाहिँ लैजाऊ भनेर पठाएको।
ए हो होइन, त्यो नानी त सानै छ नि त, दुध खाने बच्चा, अनि बिचरा लिएर गएको राम्रो। कहिले काहीँ त बच्चा त्यो इरिटेसन भइरहेको हुन्छ नि त, अनि बच्चा दिने आनन्दले फ्रेस भएर घुमाऊ भन्छु कि म चाहिँ।
यहाँ माछा ल्याएको छ, पखाल्नु पऱ्यो भने
माछा पखालो बुढाबुढीहरू पकाउनु त होला नि अब।
अब ल बुढाबुढी भएर पकाऊँ।
सबै प्यात्तै पारेको छ नि छोराले।
यहाँ ऊ पनि आउन सक्छ है, केक पनि आउन सक्छ हाम्रो।
अनि अब बाउलाई अब माछा खानु पऱ्यो अरे, हिजो अस्तिदेखि माछा माछा भनेर मेरो दिमाग तताएर आफूलाई पकाउन यति अल्छी लागिरहेको थियो साथीहरू, पुरै नरम होइन। आज त म त टुम्कै बेहोस भएर पानी हुन्छ जस्तो भइरहेको कि, त्यो घाममा हिँडेर होला होइन, यति चर्को घाम यति गर्मी हो कि म त भोक लाग्यो त्यस्तै चक्कर आउला जस्तो भइसक्यो मलाई त। आज होटलमा मान्छे तर्स्यो होला मैले भात खाँदै, यति धेरै दुईचोटि थपेर खाएँ साँच्ची होला। म बाहिर त्यस्तो धेरै नखाने मान्छे होइन, अनि भोकले रन्थनेर होला मलाई त्यो चल्न बोल्न मन नलागेर फेरि टिकटक टिकटक भन्यो भने विकल्प फेरि होइन, कहिले टिकटक नगर्ने मान्छे फेरि आजै जोस चल्या जोक चल्या होइन, यस्तो रिस उठेर आएन।
फिस फिस ए मैले बुढाले टिक्का बनाउँदाखेरि रिस उठ्छ।
अनि एनिभर्सरी पनि कति रिसा भन्दै थियो, आफ्नो भोकले रन्थनिरह। अब बिहानै 9 बजी म त भात खान्छु सटाप। अनि कस्तो भोक लाग्छ नि त बच्चालाई, त्यो रातभरि फेरि गरेर होला होइन, अनि कस्तो भोक लाग्छ, म त बिहानै 9 बजी नि भात पाक्नु बित्तिकै खान्छु, कायोलाई दिन्छु अनि खाइहाल्छु।
चिची खानुहुन्न, काँचै खान्छ क्या हुन्छ?
नो बेटा, no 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 no.
नपाल्ने होस् फिस।
अनि आज चाहिँ अब पूजाहरू मात्रै खाऊँ त, प्रायः जस्तो कहिले काहीँ दिउँसो जान्छु नि, धान दिउँसोतिर यति घुम्न गएको हुन्छ नि त, खाना खाएर जान्छु। अनि अब आज चाहिँ स्पेसल दिनमा अब खाना नखाइकन जाउँ न त भनेर चाहिँ गयो होइन। बाबा कतिजना हप्तामा 2-3 चोटि व्रत बसिरहनु भएको हुन्छ, के सक्नुहुन्छ जस्तो लाग्छ हो।
बच्चा नहुँदाखेरि चाहिँ सकेला, बच्चाको फिडिङ गरेर।
अब बच्चा नहुँदा त पहिला मैले पनि बसायो, तर अब त नसकिँदो रहेछ भन्ने जस्तो फिल भयो।
ल ल ल, अब हामी चाहिँ माछा पकाऊँ है त।
अब हामी फिस बनाउँछौँ, हजुरको सपना पुरा भयो भने त हुँदैछ बिस्तारै छिटोभन्दा छिटो। अब फिस पाएको छैन अस्ति मान्छे भएपछि पखाल्नु न पखाल्नु पखाल्नु खन्न पखाल्नु त।
यो पखाल्छु म छिटो छिटो है त यसलाई। ल ल ल पखालौँ। फिस आयो यहाँ चाहिँ। कायु के रहेछ? फिस।